अक्सिजन सिलिन्डरहरू हामीसँग सीमित छन्। ती सिलिन्डरहरू भरेर ल्याउने क्रममा हामीले भर्ने ठाउँमा अक्सिजन सिलिन्डरहरू समयमा उपलब्ध हुन सकेनन्, कहीँ अड्के भने त्यति सिलिन्डरका कारणले धेरै मानिसको ज्यान बच्ने अवस्थाहरूमा हामीले चाहिँ अन्याय गर्ने अवस्था सिर्जना हुन सक्छ। त्यही भएर अक्सिजन सिलिन्डरहरू अनावश्यक रूपमा होल्ड नगरिदिनु हुन हामी सबैलाई अनुरोध गर्छौँ। हामी सर्वसाधारणहरू बढी आत्तिएर, बढी डराएर अक्सिजनहरू चाहिँ होल्ड गर्ने, अक्सिजनका पछाडि लाग्ने, ल्याउने गर्दाखेरि त्यो सिलिन्डरहरू ठुलो दुर्घटनाको स्रोत हुन सक्छन् र हामीले घरमा ल्याएर अनावश्यक रूपमा अक्सिजन प्रयोग गर्दा हाम्रो स्वास्थ्यलाई ठुलो खराबी गर्न सक्ने हुन्छ। अक्सिजन सिलिन्डरहरू हामीसँग सीमित छन्। ती सिलिन्डरहरू भरेर ल्याउने क्रममा हामीले भर्ने ठाउँमा अक्सिजन सिलिन्डरहरू समयमा उपलब्ध हुन सकेनन्, कहीँ अड्के भने त्यति सिलिन्डरका कारणले धेरै मानिसको ज्यान बच्ने अवस्थाहरूमा हामीले चाहिँ अन्याय गर्ने अवस्था सिर्जना हुन सक्छ। त्यही भएर अक्सिजन सिलिन्डरहरू अनावश्यक रूपमा होल्ड नगरिदिनु हुन हामी सबैलाई अनुरोध गर्छौँ। अक्सिजन सिलिन्डरहरूको अभाव हुन सक्ने अवस्थालाई समेत मध्यनजर गरेर कालोबजारीका कुराहरूलाई, सबै कुराहरूलाई नियन्त्रण गर्ने, व्यवस्थापन गर्ने कामहरू पनि अगाडि बढाएको छ र अक्सिजन सिलिन्डर निकै धेरै मात्रामा बाहिरबाट ल्याउने व्यवस्थापनका लागि पनि सरकारले कूटनीतिक प्रयासहरू सुरु गरेर सम्बन्धित देशहरूसँग कुराकानी गरेर कामहरू निकै अगाडि बढिसकेको छ।
हामी चाहिँ नि उत्पादन जति पनि चाहिँ नि गर्न सक्छौँ। कारण के छ भनेपछि बजारको मागभन्दा हाम्रो उत्पादन क्षमता चाहिँ अहिले बढी छ। तर पोहोर साल पनि हामीले चाहिँ नि यो समस्याहरू चाहिँ नि झेलिसकेको अवस्थामा चाहिँ पोहोर साल चाहिँ नि यस्तो किसिमको समस्याहरू आएको थिएन। अहिले हल्लाकै कारणले गर्दा चाहिँ यो सब समस्याहरू आएको हो। हाम्रो सिलिन्डरहरू चाहिँ नि कहाँ कहाँ जान्छ भनेपछि चाहिँ नि बिरामीलाई दिने सिलिन्डर आफ्नो ठाउँमा छँदैछ, त्यो बाहेक उद्योगहरूमा पनि जान्छ। जस्तो हाइड्रो पावर भयो, त्यसपछि चाहिँ नि ढलौट कम्पनीहरू भयो, सिसा कम्पनीहरू भयो, वेल्डिङ गर्ने चाहिँ नि वेल्डरहरू भयो, यस्ता यस्ता ठाउँमा चाहिँ नि सिलिन्डरहरू जान्छ। त्यो सिलिन्डरको आँकडा तपाईँले कति छ भनेर मलाई सोध्नुहुन्छ भने चाहिँ केही नभए पनि म चाहिँ नि 35% जति चाहिँ नि म देख्छु। त्यो 35% पनि हाम्रो एक किसिमको चाहिँ नि ब्याकअपको रूपमा लिन सकिन्छ। बेलैमा त्यो चाहिँ नि सिलिन्डरहरू चाहिँ नि ल्याउन सकेदेखि चाहिँ नि त्यसलाई त्यसबाट पनि चाहिँ नि कि हाम्रो चाहिँ नि कोभिडका बिरामीहरूलाई दिन सक्छौँ। अब त्यो सिलिन्डर चाहिँ नि ल्याउने कसरी भन्ने कुरा चाहिँ नि त्यो चाहिँ नि एउटा चाहिँ नि समस्याको चाहिँ नि विषय छ।